सम्पूर्ण प्रिय भाइ बहिनीहरू, सधैँ झैँ तपाईहरूलाई आज पनि लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, यदि तपाईँ हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुनेछ भन्ने मलाई विश्वास छ र मैले अनुरोध पनि गरेको छु। प्रिय भाइ बहिनीहरू, अब यहाँ कक्षा 8 का 12 जना विद्यार्थीहरूले प्रथम त्रैमासिक परीक्षाको गणित विषयमा प्राप्त गरेको अङ्क दिएको छ। यो तथ्याङ्कको रित पत्ता लगाउनुहोस्, कक्षा 8 का विद्यार्थीहरूको प्राप्त गरेको मध्यिका पनि पत्ता लगाउनुहोस् भनेर यसरी एउटा हामीलाई दिएको छ। अब अङ्क दिएको छ भाइ बहिनी हो, यसका आधारमा हामीले रित पत्ता लगाउने हो। रित भनेको के हो भनेर हामी पहिला छलफल गर्छौँ। रित भनेको कुनै पनि अङ्कको अङ्क बढीभन्दा बढी पटक दोहोरिएको छ भने अथवा सबैभन्दा बढी पटक दोहोरिएको अङ्कलाई रित भन्ने गरिन्छ। यहाँनिर अब त्यो कसरी पत्ता लगाउने त भन्दाखेरिमा हामीलाई यहाँनिर एउटा सङ्ख्या दिएको छ, त्यसैले मैले सङ्ख्या राखेँ। त्यसपछि गएर मिलान चित्र राख्ने भाइ बहिनी हो, त्यसपछि बारम्बारता राख्ने। अब यसरी राख्दाखेरिमा हामीलाई कति छन् त यहाँनिर तपाईँको यहाँनिर सर्वप्रथम यी दिएका अङ्कहरूलाई सिरियल्ली लेख्ने, सिरियल्ली लेखेँ मैले। त्यसपछि पहिला यो 23 छ, मैले सब जहाँ जहाँ छ जे जे छन् तिनमा सबैमा एक एक भएको हुनाले यहाँनिर 23 छ, मैले 23मा एक लगाइदिएँ, एक धर्को लगाइदिएँ। 30 छ, 30मा मैले एक धर्को लगाइदिएँ। त्यसै गरी 25 छ, 25मा एक धर्को लगाएँ, 26 छ एक धर्को लगाएँ, सबैमा मैले एक एक धर्को लगाएको छु, एउटा एउटा छ। तर 28 प्रिय भाइ बहिनीहरू, यहाँनिर पनि 28 छ र यहाँनिर पनि 28 छ, त्यसैले 28को ठाउँमा दुईवटा धर्का भयो। अब यहाँभन्दा अरू केही पनि छैन, त्यसै कारणले हाम्रो सङ्ख्या कति भयो 23, एक पटकमा एक बार मात्रै आयो अथवा एक पटक मात्रै आयो, यो पनि एकै पटक आयो, अर्को यो तल्लो 25 पनि एकै पटक आयो, यो पनि एकै पटक आयो, त्यसपछि गएर 28 चाहिँ दुई पटक आयो, यसैले यो दुई पटक भयो। अनि 29 चाहिँ एक पटक भयो, 30 चाहिँ एकै पटक भयो, अनि सब अरू के छन् त एक एक पटक छन्। यसरी भाइ बहिनी के भयो त भन्दाखेरिमा सबैभन्दा बढी पटक दोहोरिएको भनेको, सबैभन्दा बढी पटक दोहोरिएको भनेको 2 हो। 2 हो भनेपछि 2 बराबर 28 रहेछ, त्यस कारणले रित सबैभन्दा बढी दोहोरियो, त्यसैले रित हाम्रो के रहेछ त 28 रहेछ। देयरफोर रित बराबर कति भयो त, रित बराबर 28 एन्सर हुने भयो है भाइ बहिनी। अब म यसैको बी नम्बरतिर गइरहेको छु। बी कसरी गर्ने त भन्दा बीमा यस दिएको श्रेणीको मध्यिका पत्ता लगाऊ भनेको छ। मध्यिका पत्ता लगाउँदाखेरिमा भाइ बहिनी हामीले यसलाई सिरियल मिलाउनुपर्छ, एकदम मिलाएर। जस्तो हामीले यहाँ मिलायौँ नि 23, बढ्दो अथवा घट्दो क्रम मिलाउनुपर्छ। त्यसैले पहिला यहाँनिर के लेख्ने भन्दा क्रम मिलाउँदा लेख्ने, क्रम मिलाउँदा लेख्ने यसरी भाइ बहिनी हो। क्रम मिलाउँ पहिला सुरुमा। क्रम मिलाइसकेपछि हाम्रो यहाँ क्रम मिलिसकेको छ, मैले यहाँ मिलाएको छु। कति छ त पहिला 23 छ, त्यसपछि गएर 24 छ, त्यसपछि गएर 25 छ, अनि 26 छ, 26 छ, 27 छ, फेरि 28 छ, फेरि 28 पनि छ, 28 अनि 29, त्यसपछि गएर 30 छैन, 30 पनि रहेछ, अनि 31, त्यसपछि गएर 31 पछि 33, 34, 33 अनि 34 के भयो त हाम्रा यिनीहरू दिएका अङ्क भए। अब एन कति आयो त भन्दाखेरिमा एन इक्वल टु हाम्रो यी सङ्ख्या गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 आयो भाइ बहिनी हो। 12 आयो भनेपछि एन जोडी आयो। जब जोडी आउँछ भने यसका बिचका दुई अङ्क जोडेर दुईले भाग गरिदिने अनि त्यो मिडियन आउँछ। अथवा मिडियन बराबर एमडी, मिडियन निकाल्नु पर्यो भनेपछि कस्तो गर्ने त भन्दाखेरिमा भाइ बहिनी हो, यहाँनिर तपाईँहरूको जस्तो अब बिचका दुईवटा यो 12 छन्, कति छन् हाम्रा 1 2 3 4 5 6 7 8 9 10 11 12 छन्। 12 छन् भनेपछि 6 यता 6 उता गरौँ, 1 2 3 4 5 5 6 भनेपछि 5 यता 5 यता 5 उता भनेपछि यति दुईवटा भयो। यहाँ 28 28 हामीसँग के हुने भयो त यो दुईवटा भयो। 1 2 3 4 5 उता छन्, अब 1 1 2 3 4 5 यता छन्। अब हाम्रा के मध्यिका भनेको बिचको मध्यमान हो, त मध्यमान भनेपछि 5 यता भए 5 उता भए, त अब बिचमा दुई पद रहे, दुई पद जोडेर के के रहे त 28 प्लस 28 भयो, 28 का अपन 2, बिचका दुई रहेका बाँकी हुन्छन्, तिनलाई तिन दुइटैलाई जोडेर दुईले भाग गरिदिएपछि सजिलोसँग आउँछ एकदम तरिकामा यो पत्ता लगाउने। 28 दुनी 56 भयो, 56लाई फेरि दुईले भाग हानौँ, फेरि दुईले भाग हान्दाखेरिमा 2 दुना 4 2 8 16, त मध्यिका भनेको कति रहेछ त 28 नै रहेछ। एमडी बराबर कति रहेछ 28 रहेछ र रित पनि के रहेछ त हाम्रो 28 नै रहेछ। यसरी भाइ बहिनीहरू तपाईँहरूले के निकाल्न सक्नुहुनेछ भने।
रित र मध्यिका निकाल्न सक्नुहुनेछ। र विशेष गरिकन यो परीक्षामा बढी दोहोरी र दोहोरी दोहोरीकन परीक्षामा सोध्ने भएको हुनाले यस्ता प्रकारका हिसाबलाई तपाईँले खोजी गरेर प्र्याक्टिस गर्ने बुकबाट अनि प्र्याक्टिस बुकबाट सबै ठाउँबाट तपाईँहरूले हेरेर यस प्रकारका हिसाबहरूलाई चाहिँ जानेर अनि परीक्षामा राम्रो अङ्क ल्याउनु होला भन्ने मैले तपाईँलाई सुझाव दिँदै अन्तमा तपाईँहरूले हाम्रो च्यानललाई हेरिराख्नु भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। र म किनकि यस्ता खालका भिडियोहरू म दिन प्रतिदिन तपाईँहरूलाई चाहिँ अपलोड गर्दै जानेछु र तपाईँहरूले पाउनुहुनेछ, ताकि मैले अपलोड गर्दा बित्तिकै तपाईँसँग पुगोस् भनेर तपाईँले हाम्रो च्यानललाई लाइक गर्नुपर्ने हुन्छ अनि सब्सक्राइब गर्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ। नआएको कुराहरू हाम्रो कमेन्ट बक्समा राखिदिनु होला र त्यही अनुसारको भिडियोहरू बनाएर हामी तपाईँहरूलाई दिनेछौँ। यति भन्दै भाइ बहिनी हो, म तपाईँहरूबाट आजको लागि छुट्टिन्छु। हस्त नमस्कार, अर्को भिडियोमा फेरि भेट गरौँला।